सरकारले सहकारी प्रकरणमा मुछिएका जीबी राईलाई पक्राउ गर्न आलटाल गरेको भन्दै संसदमा प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले जीबी राईको लोकेसन पत्ता लाग्यो भनेर गृहमन्त्रीले भनेर भगाउन खोजेको आरोप लगाउनु भएको छ। सांसद शर्माले मलेसियाको सरकारसँग समन्वय गरेर जीबी राईलाई चाँडै पक्राउ गर्न माग गर्नुभएको हो। उहाँले देशलाई जीबी राईको लोकेसन नभई जीबी राई पक्राउ गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ?
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भने प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने सुझाव दिनुभएको छ। प्रधानमन्त्री दाहालले मन्त्रीहरूले नटेर्ने गरेको गुनासो गरेको भन्दै थापाले बालुवाटारबाट डेरा सर्न आग्रह गर्नुभएको हो।
वडाको क्षेत्राधिकारभित्र पर्ने कुरामा बजेट हाल्न नलजाउने अनि स्रोत छैन भनेर अनुदान कटौती गर्ने, यो अस्वीकार्य छ, यो असंवैधानिक छ। योभन्दा पनि रोचक कुरा सभामुख महोदय, स्थानीय सरकारका प्रमुखहरूले प्रधानमन्त्रीलाई गएर भेट्नुभएछ यो विषयमा अनि 100% चाहिन्छ भन्नुभएछ। प्रधानमन्त्रीले के भन्नुभएछ भने मेरो त मन छ तर मन्त्रीले मानेनन्। प्रधानमन्त्रीलाई कतिपटक भन्ने हो, यो संसदीय व्यवस्था हो। यसमा के हुन्छ भने नटेर्ने मन्त्री फेर्ने, फेर्न नसक्ने भए सिंहदरबारबाट डेरा, बालुवाटारबाट डेरा सर्ने।
यता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदबाट जसले जति छेडछाड गरे पनि अहिलेको सरकार पुरा अवधि चल्ने र कसैले भट्काउन नसक्ने सत्ता गठबन्धन बाहिर रहेका दललाई घुमाउरो जवाफ दिनुभयो। बर्तौलाले एमालेका लागि प्रधानमन्त्री वा सत्ता गौण रहेको भन्दै काङ्ग्रेसले उत्तेजित तुल्याउन खोजेको दावी गर्नुभयो।
हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग उहाँले त्यही खालको व्यवहार गर्नुभएको थियो। उहाँहरूले आफूले सरकारमा हुँदा प्रधानमन्त्रीलाई गरेको व्यवहार चाहिँ आज भन्दै हुनुहुन्छ। नेकपा एमाले वा अन्य सत्ता घटक दलका कोही पनि मान्य मन्त्रीजीहरूले प्रधानमन्त्रीलाई अटेर गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको चाहिँ कमान्डमा देश अगाडि बढ्छ, प्रधानमन्त्री बलियो हुनुहुन्छ। प्रधानमन्त्रीलाई बलियो बनाउने दायित्व जिम्मेदारी सरकारमा रहेका हामी दलहरूको हो। त्यसकारण यो सरकारले राम्रोसँग काम गर्ने सामर्थ्य राखिरहेको छ। यही चिजबाट नेपाली काङ्ग्रेस त्रसित छ। सरकार अगाडि जाला कि भन्ने हिसाबको त्रासका कारणले गर्दा के भन्दाखेरि उत्तेजित बनाउन सकिन्छ सत्ता पक्षलाई, त्यस हिसाबबाट उहाँहरूको विषयवस्तु आइरहेको अवस्था हो।
पछिल्लो समय संसदमा सत्तापक्ष र प्रतिपक्षबीच संसदबाटै शासन व्यवस्था र सत्ता सञ्चालनका नकारात्मक र सकारात्मक दुवै पक्षको खुलेर बहस भइरहेको छ। जितेन्द्र रसिक, AP1।